कैलालीको टीकापुर नगरपालिकामा छौँ। विशेष गरी टीकापुर नगरपालिकामा यो देख्न सक्नुहुन्छ कर्मचारी भित्र उलिएका छन्। त्यसै गरी यहाँ केही सेवाग्राही पनि भित्र छन् भन्ने हामीले सूचना पाएका छौँ। विस्तृत के हो हामी बुझ्नेछौँ। खास गरी यो नगरपालिकामा आज ताला चाहिँ किन लाग्यो त, यस विषयमा हामी स्थलगत रिपोर्टिङमा छौँ। यहाँ एकजना आन्दोलनकारीतर्फका व्यक्ति हुनुहुन्छ, यहाँको नाम?
मेरो नाम द्वारिका प्रसाद तिमिल्सेना हो। म यो नगरपालिकाको सटरमा बस्ने एकजना व्यवसाय पनि हो, टीकापुर उद्योग वाणिज्य सङ्घको सल्लाहकार सदस्य पनि हो। विशेष गरी के छ भने टीकापुर नगरपालिकामा विशेषदेखि सटरहरू भाडामा लगाउँदै आएको छ। सबभन्दा पहिला टेन्डर भएको सटरहरू 3000 भाडा तिरिरहेका थिए। त्यो लगभग 75तिर एउटा नगरपालिकाको बैठक बसेर 3000 तिर्नेलाई पनि 7000, पुरानो टेन्डर भएको 18-20 हजार तिर्नेलाई पनि 7000 हुने गरी समायोजन गर्यो। आजको मितिदेखि 2077 सालमा तपाईँहरूको भाडा 7000 हुनेछ भनेर पुरानो साथीहरूलाई सहमति गरिसकेपछि व्यापारीहरू त्यही अनुसार भाडा तिरिरहेको अवस्था थियो। अब 79मा आएर फेरि के भन्यो भने पुरानै भाडा तिर्नुहोस् तपाईँ, हामीले त्यो भाडा चाहिँ लागु हुँदैन, पुरानै 18-20 हजार 40 हजार भाडा तिर्नुपर्छ भन्ने कुरा भयो। 7000 भाडा एक वर्ष बुझेर फेरि नबुझेको अवस्था। त्यसपछि नयाँ टेन्डर भएको कोठाहरू पनि छ यहाँ। नयाँ टेन्डर भएको कोठा पनि हामीले पोहोर साल यो भाडा अति नै भयो, 30,000 35,000 32,000 भाडा छ, व्यापार व्यवसाय छैन। अहिले यस्तो व्यापारीहरू विस्थापित भइरहेको बेला प्राइभेट घरमा त मान्छेले भाडा घटाएछन् भने यो त नगरपालिका हो, केही अलिकति हेरिदिनु पर्यो भनेर हामी भाडा तिर्न नसक्ने अवस्था भएकोले यस्तो छ भनेपछि उहाँहरूले के भन्नुभयो भने हाकिम साहबले सबै बसेर तपाईँहरू निवेदन दिनुहोस्, हामी त्यसमा सुनाइ गर्छौँ, आजसम्मको भाडा तिरेर निवेदन दिनुहोस्, 15 दिनभित्र तपाईँहरू कोठा खाली गर्न हामी निवेदन दिन्छौँ, अब त्यो अनुसार हामी कारबाही अगाडि बढाउँछौँ भन्नुभयो। हामीले असाढ मसान्तसम्मको भाडा पनि क्लियर गऱ्यौँ अनि आजको अब हामी भाडा तिर्न नसक्ने भएकोले भनेर हामीले निवेदन पनि दियौँ। उहाँले 15 दिनभित्र हामी तपाईँको कोठामा ताला लगाउँछौँ भनेर हामीलाई भन्नुभयो। न हामीलाई पत्र गयो, न हाम्रो कोठामा अहिलेसम्म ताला लाग्यो, न हामीसँग भाडा मागियो। अहिले आएर एकैचोटि हाम्रो निवेदनको सुनाइ छैन। हामी नगरपालिकाले भाडा बुझ्छ, अब त्यत्रो भाडा हामी तिर्न भाडा पनि बुझेको छैन, त्यत्रो भाडा हामी तिर्न सक्ने अवस्था पनि छैनौँ।
के भनेको नगरपालिकाले भाडा पनि बुझाएको छैन।
कि हामीलाई निकास दिनु पर्यो।
अब यो जुन अघि थोरै यहाँले के भन्नुभयो भने पहिला चाहिँ कसैले 18,000 भर्ने अनि कसैले चाहिँ 3,000 भर्ने होइन, अनि बिचको समायोजन भएकोलाई कार्यान्वयन नगरेर अब पुरानै मापदण्डमा जाने नगरपालिकाले भन्यो।
हो, पुरानो टेन्डर भएको थियो नि, हो, पुरानै मापदण्ड नगरपालिकाले भन्यो।
यसमा आउँदैछु म। हो, पुरानो अनुसार फेरि अहिले पनि कसैले 3,000 18,000 कि सबैले 18,000 भन्यो अहिले?
यो त अहिले त सबैले 20,000 18,000 तिर्नुपर्छ भनिरहेको छ नगरपालिकाले पुरानो अनुसार। अब पुरानो अनुसार त 18,000 20,000 28,000 30,000 भाडा पनि छ, अब 32,000 भाडा पनि छ टेन्डर अनुसार। बिचमा भाडा समायोजन भयो, कोरोनाको बेला कोरोना काल थियो, अब व्यापारीहरू मर्कामा भएकोले अब समायोजन गर्नु पर्यो भन्यो, कार्यपालिकाले निर्णय गर्यो, भाडा समायोजन भयो। त्यसपछि फेरि 2 वर्षपछि उहाँहरूको अब कर्मचारीको गल्ती हो कि कुनै यहाँका जनप्रतिनिधिको गल्ती हो कि त्यसको सजायको भागीदार हामी व्यापारीलाई किन बनाउने? हामीलाई हुन सकिन्छ भने गरिखान दिने भने हामीलाई व्यापार गरिखान दिने वातावरण बनाउनु पऱ्यो, होइन भने चाहिँ हाम्रो सटरमा ताला लगाएर हामीले लखेट दिनु पर्यो, केही न केही त गर्नु पर्यो।
अहिले सटरको अवस्था के छ?
हजुर, सटरको अवस्थामा कतिपय सटर बन्द छन्, साथीहरू विस्थापित नै भइसके, कतिपय हामीहरू अब घिसिरपिटी घिसिरपिटी कसमले चलाइरहेछौँ, आज हो कि भोलि भनेर प्रत्येक महिना प्रत्येक हप्तामा नगरपालिकामा धाइरहेछौँ कि हामीलाई गरिखाने, कि हामीलाई गरिखाने वातावरण मिलाइदिनुहोस्, कि हामीलाई छोड्न लगाइदिनुहोस्।
अहिले सटरको अवस्थामा तपाईँ
त्यो दुइटै गर्दैन नगरपालिका, त्यो बाध्य भएर आज हामीले यसमा ताला लगाउनु परेको।
अब यसमा थोरै केही पुरानो कुरा गरौँ। एकचोटि सटर चुइयो तर नगरपालिकाले भाडा लिइराख्यो भन्ने खालका विषय पनि आएको थियो, हामीले त्यति बेला पनि रिपोर्टिङ गरेका थियौँ। त्यो अवस्था के हो? त्यहाँको सटरको अवस्था के छ?
अब चुइने कुरा हेर्ने हो भने अहिले पनि अधिकांश भवनहरू चुइरहेका छन्। यो भर्खर बनेका नयाँ भवन चुइरहेका छन्, अब पुराना भवनका त के कुरा गर्नुहुन्छ, त्यसै चुइरहेका छन्, व्यापारी बसेका छन्, अलिअलि कम्प्लेन आयो भने टालटुल गर्छन्, फेरि चुने हुन्छ। अब कतिपय साथीहरू ल मेरो सटर चुन लाग्यो भनेर आएपछि ल तपाईँ खाली गरिदिनुहोस् न त किन बस्नु भएको छ भन्ने जवाब आउँछ नगरपालिकाबाट।
अहिलेको मेन माग चाहिँ के हो तपाईँहरूको?
मेन माग भनेको कि हाम्रो भाडा समायोजन गरेर भाडा घटाएर अहिलेको अवस्था, अहिलेको आर्थिक मन्दी छ, गरिखाने वातावरण मिलाइदिनु पर्यो। त्यति सकिन्न भनेपछि सटरमा ताला लगाएर नगरपालिकाले हामीलाई गरिखानाबाट वञ्चित गराइदिनु पर्यो, दुईटामा एउटा गर्नु पर्यो। हाम्रो त्यति माग हो अहिलेको माग चाहिँ।
नगरपालिका नै अडिन निर्णयको बन्दी छ।
अब निर्णय त अब नगरपालिकाको सटरमा हामी बसिरहेछौँ, अब नगरपालिका नै हो निर्णय त, अब उसकै मालिकाना हक उसकै छ भने निर्णय चाहिँ उसकै हुने भयो। प्राइभेट घरकाले पनि भाडा घटाइसके। हेर्नुहोस् यहाँ जो व्यक्तिगत जो मान्छेका प्राइभेट घर हुन्, हिजो 10,000 15,000 भाडा तिर्ने साथीहरू आज 5,000 भाडा तिरिरहेछन्। तर यो त सरकारी भवन हो, हामीले त अझै बढी अपेक्षा गरेका थियौँ, तर यहाँ अझ पनि 32, 30, 35 हजार भाडा ल्याऊ भन्छ। हाम्रो व्यापार छैन, हामी तिर्न सक्ने अवस्थामा छैनौँ।
यस विषयमा मेयर साहबसँग बस्ने छलफल गर्ने के भएन?
मेयर साहबसँग कतिचोटि बसियो, छलफल पनि गरियो, अब निर्णय गर्छौँ, निकास दिन्छौँ पनि भन्नुहुन्छ, तर निकास आउँदैन।
के भन्नुभयो उहाँले?
त्यही निकास नआएको हुनाले आज हामीले ताला लगाएका हौँ।
अब यो ताला चाहिँ प्रहरीले बल गरेर फेरि तपाईँहरू आउनुहुन्छ, ताला लगाउनुहुन्छ, प्रहरीले फोडिदिन्छ अनि तपाईँहरूको माग मुद्दा सम्बोधन हुँदैन।
अब भएन भने फेरि हामी आउँछौँ, फेरि ताला लगाउँछौँ। नेपालको सिस्टम यस्तै छ, अरू के गर्नु भने हो, त्योभन्दा अर्को के विकल्पै छैन हामीसँग पनि। सम्बन्धन भएन, ताला फोड्यो भने फेरि हामी अर्को ताला लगाउँछौँ। अब त्यसपछि अब के हुन्छ अब हेरौँ।
हस्,
आज नै बैठक बस्छौँ त भन्नुभएको छ मेयर साहबले है, सबैलाई बोलाएर के हुन्छ।
हाम्रो माग भनेको त्यही भनौँ भनेको 7000 भाडा हो।
अब हाम्रो माग चाहिँ अब कि भाडा घटाएर हामीले गरी खाने वातावरण गरिदिनु पऱ्यो, कि होइन भनेपछि तपाईँको भाडा घटाउन सकेन भनेर हामीले गरी खानबाट वञ्चित गराइदिनु पऱ्यो। दुईटामा एउटा त गर्नु पऱ्यो।
त्यहाँ सटरहरू टोटल कति छन्?
सटरहरू 61वटा सटर छ
सबै भाडामा छन् कि के छ अहिले?
लगभग। भाडा सटर सबै भाडामा छ। कतिपय सटरमा व्यापारीहरू भागेर गइसके विस्थापित भएर, तर यहाँ भाडा जोडेकै छ उनको नाममा पनि, बिचरा यहाँ छैनन्, सब तडीपार भएर हिँडिसके, यहाँ भाडा जोडेकै छ।
रतनबहादुर टमट्टा। हाम्रो खास उद्देश्य भनेको 2075 फागुनको महिना यो भाडा के अरे नगरपालिकामा टेन्डर परेको होइन, 75 भनेपछि हाम्रो चाहिँ भाडा कसैले 27, कसैले 28, कसैले 30, 20, 18 हाल्यो होइन र। अब त्यो 17 महिनामा भाडा समायोजन गर्ने भनेको थियो, सम्झौतामा त्यही थियो। अब त्यो 17 महिना सम्झौता 17 महिनामा खाली गर्ने, टेन्डर खाली गरेर नयाँ सिँढीमा जाने भन्ने थियो, तर त्यो चाहिँ भएन। फेरि कोरोना लाग्यो, यो लाग्यो, यस्तो भयो भन्नुभयो, त्यतिकै रह्यो, ठिक छ भन्नुभयो। अझ फेरि 6 महिनाहरू थपेर 2 वर्षको चाहिँ तपाईँको टेन्डर प्रक्रिया हालियो र उहाँले चाहिँ भाडा मतलब समायोजन गरियो भन्नु, कार्यपालिका न्यायपालिका बसेर समायोजन गरेर 7000 सबैले 7000 बनाउनु भयो। फेरि एक वर्ष सबैजनाले 7000 भाडा तिरिसकेपछि अझ पछि के भन्दै हुनुहुन्छ भने एक वर्ष पछि भन्नुहुन्छ नाइ त्यो 7000 हुँदैन, तपाईँको जति टेन्डर बोल्नु भएको छ त्यही भाडा तिर्नुपर्छ भनेपछि त अहिले चाहिँ हामीले कतिपय
त्यो त कार्यपालिकाले निर्णय गर्यो होला नि।
पहिला गरेको अहिले हामी छैन, यो तलपोतल पहिलाका मान्छे कहाँ गए हामी जानेन भने नयाँ जनप्रतिनिधि कर्मचारीहरूले यो चाहिँ गरेका कुरा हो। अब चाहिँ अर्को कुरा के भयो भने अब एक वर्षसम्म तपाईँ आफै बुझ्नुहोस्, 7000 भाडा तिरिसकेका मान्छे उहाँ चाहिँ त्यही भाडा तिर्नु पऱ्यो, 20,000, 40,000, 18,000 तिर्नु पऱ्यो भने त यो अनिर्णय काम हो नि त। यो चाहिँ नगरपालिकाको अन्याय र अब कर्मचारीको अन्याय हो भन्ने मैले बुझेको छु।
तपाईँहरूले अब कति जति चाहिँ भाडा तिर्न सक्ने अवस्था के हो खास?
हाम्रो भाडा तिर्न सक्ने निर्णय 5000देखि लिएर 7000सम्मको हाम्रो निर्णय हो होइन र। 7000 तिर्न तोकिसकेकै हो। अब 7000 तोकेपछि हामी खुसी छौँ, 7000 तिर्न तयारी पनि छौँ। अब फेरि त्यो एक वर्ष तिरिया भाडा 7000 तिरिया भाडालाई तपाईँको चाहिँ अझ त्यही 18,000 त्यही 20,000 तिर्नु पऱ्यो। हाम्रो तपाईँको मुद्दा अत्यारमा छ भने चाहिँ अत्यारमा हाम्रो मुद्दा किन गयो? हामीले भट्टा त गरे होइन, हाम्रो टेन्डर सिद्धिसक्यो, 77को चाहिँ 17मा सिद्धिसकेको छ। त्यसले गर्दा बाध्यतावश हाम्रो कि निकास हुनु पऱ्यो, कि भाडा घटाउनु पऱ्यो, कि चाहिँ योबाट निकाल्नु पऱ्यो। होइन भने यो अल्झाइराख्ने 15 लाख, 10 लाख, 12 लाख भाडा एकजना प्रति भएको छ, कहाँबाट तिर्न दिने? यहाँ व्यापारै छैन। त्यसले बाध्यतावश हामीले चाहिँ आज यो नगरपालिकाको ग्याटमा ताला लाउन बाध्य पुगेका हौँ। यो ताला अब आज लाएपछि खोल्ने भन्नुहुन्छ, सम्झौता पनि गर्ने भन्नुहुन्छ, सम्झौता गरेर ठिक छ, हामी सम्झौता गर्छौँ, नभए हामी त्यति ताला लाउने, बाँकी चाहिँ सटल यदि खाली गर्नु छ भने खाली गर्ने, हामी भाडा तिर्न सक्दैनौँ, 15 लाख 20 लाख हामी भाडा तिर्न सक्दैनौँ भन्ने
तपाईँ 1 2 4 5 जनाले भन्दा पनि सबैको त्यो निर्णय हो कि केही व्यक्तिहरूको
नै हामी सबैको निर्णय हो, सबैको निर्णय हो। हाम्रो चाहिँ 61 व्यवसायहरूको 61 जनाको निर्णय हो यो।
त्यहाँ व्यवसाय गर्ने सबै?
अब कतिपयजना यहाँ आउन सके हुन्न, कतिपयजना आउन सकेन हुन्न होइन, त्यो आउनु ठाउँमा भयो, तर पीडित सबै हुन् नि त। पीडित सबै नगरपालिकामा केही व्यापार छैन, व्यवसाय छैन, बस्नेको भन्न त एउटा कतिपय व्यवसाय विस्थापित भएर गइसकेका छन्। त्यसले गर्दा हामी चाहिँ अब निर्णय नगरपालिकाको सरकार हो हाम्रो लागि होइन र। व्यक्तिगत भाडा तपाईँको चाहिँ 5000देखि 10,000बाट 5000 आइसकेका छ, 7000 आइसक्यो। यो त सरकारी भवनमा के सस्तो पर्ला भनेर मात्र हामीले टेन्डर हालेको, किन अरू ठाउँमा छैन त, धेरै दोकान घर खाली छन् होइन। त्यसले गर्दा अब हामी या त खाली गराउनु पऱ्यो या त हामीले त्यो 7000 भाडा बनाउनु पऱ्यो नगरपालिका। त्यही नै हाम्रो पहिलो नम्बर उद्देश्य हो।
अब विशेष गरी टीकापुर नगरपालिकामा जुन व्यापारीहरूले तालाबन्दी गर्नुभयो, अब साँच्चीकै वास्तविक हेर्ने हो भने यो एकदमै गलत हो हैन। किनकि हामीसँग टीकापुर नगरपालिकामा 99वटा सटर सपिङ कम्प्लेक्सहरू छन्। ती सपिङ कम्प्लेक्स मध्येबाट 93वटा सञ्चालनको प्रक्रियामा छ भने अनि बाँकी चाहिँ अब कुनै सतरहरू अब हाम्रो अफिसको कार्यमा हामी राखेका छौँ भने र अर्को चाहिँ तपाईँको यी व्यापारीहरूको लगभग लगभग अहिलेसम्मको नगरपालिकामा तिर्नुपर्ने ड्यु भनेको लगभग 1 करोड 85 लाख रुपियाँ छ। अब 1 करोड 85 लाख रुपियाँ तपाईँहरू तिर्दिनुहोस् हामी भनिराखेका छौँ। र उहाँहरूको भनाइ के हो भने हामी जुन 1 करोड 85 लाख रुपियाँ हामी तिर्दैनौँ र हाम्रो चाहिँ भाडा समायोजन गरिदिनु पर्यो अथवा हाम्रो चाहिँ त्यो भाडालाई चाहिँ घटाइदिनु पर्यो। उहाँहरूले चाहिँ आफूले बोल कबुल गरेको रकम चाहिँ नतिरिकन अब चाहिँ हाम्रो यो महँगो भयो घटाइदिनु पर्यो भन्ने माग छ। र त्यो मागलाई चाहिँ अब हामीले जसरी अब एक समयमा कोरोनाको कारणले गर्दा हाम्रो यो कोठा भाडा समायोजन भएको थियो, त्यो कारण देखाएर कोरोनाको, त फेरि पनि त्यो समायोजनको ले असुल हामी गरेर उहाँहरूले आफ्नो भाडा तिर्नु भएको थियो।
त्यो समायोजन कति सालमा ठ्याक्कै कहिले भएको?
तर पछिल्लो चरणमा महालेखा परीक्षणले चाहिँ यो समायोजन गर्न मिल्दैन, यो कानुन विपरीत हो भनिसकेपछि फेरि हामीले पछिल्लो हाम्रो पालामा आइसकेपछि हामी ल ठिक छ त उहाँहरूले जुन बोल कबुल गर्नुभएको छ त्यही कबुल अङ्क अनुसार फेरि हामीले असुल गर्नुपर्छ अथवा उहाँले तिर्नुपर्छ भनेर हामी कार्यपालिकाबाट निर्णय गरिसकेका छौँ। अब यसमा चाहिँ यही कुरा हो। तर उहाँहरूले चाहिँ 1 करोड 85 लाख रुपियाँ अब जसरी नेपाल सरकारले अथवा हाम्रो टीकापुर नगरपालिकाले तिर्नुपर्ने रकम छ यो चाहिँ तिर्नुपर्छ।
अब यस्ता थोरै केही व्यवसायका कुरा सुन्यौँ हामीले होइन, उहाँहरूको गुनासो के छ भने बिचमा पहिला चाहिँ कसैले कम कसैले बढी तिरिराखेको, कसैले 18-20 हजार कसैले 3 हजार पनि, तर त्यसलाई समथिङ 75-78 कति सालको कार्यपालिका निर्णयले समायोजन गरेर 7,000 ल्याइसकेपछि गत आर्थिक वर्ष असारसम्मको त्यो सबै हामीले क्लियर गरेर त्यसपछि हामी जान्छौँ भन्दा पनि नगरपालिकाले कुनै निर्णय नदिने, अनि हामी बसिराख्दा पनि बार बार टर्चर गर्ने, हामीलाई कुनै व्यवसाय गर्ने वातावरण नगर्ने, मेयर साहबसँग पटक पटक बस्दा पनि कुनै निर्णय नदिने, मेयर साहबले नै यसलाई अनिर्णयको बन्दी गर्नुभयो, पटक पटक हाम्रो मागहरू सुन्नु भएन, बाध्य भएर आज चाहिँ हामी तालाबन्दी गर्न पुग्यौँ भन्ने खालको आरोप छ।
हजुर, जसरी आज नगरपालिकालाई आरोप देखाएर उहाँहरूले चाहिँ तपाईँको नगरपालिकालाई तालाबन्दी गर्नुभएको छ, अब त्यसरी अब हामी चाहिँ तपाईँहरू व्यापारीहरू किन कोठा भाडा तिर्नुभयो, तपाईँहरू किन आफैले चाहिँ बोलपत्रमा तपाईँहरू आफै बोलपत्र लिने अनि आफैले अङ्क भर्ने होइन, र त्यही अङ्क अनुसार तपाईँ रकम तिर्दिनुहोस्। यदि उहाँले इमान्दारपूर्वक तिर्दिएको भए त 1 करोड 85 लाख रुपियाँ ड्यु नहुने थियो नि त, आवश्यकै थिएन नि। उहाँहरूले चाहिँ पैसा पनि नतिर्ने, कोठा पनि खाली नगर्ने र यदि पैसा आफ्नो भुक्तानी गर्नुहोस्, कोठा खाली गरिदिनुहोस्, हाम्रो के नै छ र।
यदि त्यसो हो भने नगरपालिकाले खाली गर्न चाहिँ किन सक्दैन?
अब फेरि पनि हामी नगरपालिकाले व्यापारीहरूको पिरमर्कालाई बुझेर चाहिँ यो गरेको हो, तर उहाँहरूले चाहिँ अझै नगरपालिकालाई पेल्ने काम गर्नुभएको छ। यदि इमान्दार र कुशल व्यापारी पनि त्यसभित्र छन् होइन, उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूले तिरिराख्नु भएको छ नियमित। र कतिपय 2 4 5 जना लगभग 10 जना व्यापारीहरू चाहिँ यसमा विभिन्न किसिमका खेलोमेलो अथवा राजनीतिक हो कि के हो होइन, उहाँहरूले चाहिँ विभिन्न नाटकीय ढङ्गबाट चाहिँ तिरिराख्नु भएको छैन। तर उहाँहरूले जबसम्म तिर्नु भएन भने भोलि यो समस्या आइरहेको छ र यदि तिर्नु भएन भने अब हामी अन्तिम विकल्पमा उहाँहरूको 3 पुस्ते नामसहित हामी सार्वजनिक गर्नेवाला छौँ होइन, किनकि हामीलाई पनि बाध्यता छ होइन। तर फेरि पनि हाम्रा स्थानीय व्यापारी हुन्, व्यापारीले चिढाउनु हुन्न, व्यापारीलाई पिरमर्कालाई बुझेर जानुपर्छ। उहाँहरूले आफ्नो सिस्टमबाट तिर्नु होला भन्दा भन्दा उहाँले तिर्नु नै भएको छैन। यदि यो 1 करोड 85 लाख तिर्दिएको भए त तपाईँको समस्या समाधान भइहाल्थ्यो नि।
अब अन्तिममा उहाँहरूले यस्ता मागहरू राख्दै जाने, तपाईँहरूले पनि यो ताकेता पनि खासै त्यति इन्ट्रेस्ट नदिने, ताकेता एकचोटि पत्र काट्ने जस्तो गर्ने, यो खासै यसलाई कार्यान्वयनमा गएको देखिएन। अब खास निचोड के हुन्छ? उहाँहरूले आन्दोलन गरिराख्ने, तपाईँहरूले खालि सुनिराख्ने मात्रै हुन्छ कि अब नगरपालिकाले कुनै कदम चाल्छ?
अब यसको खास कदम अब हामी के चाल्छौँ भने उहाँहरूले जबसम्म भाडा तिर्नुहुन्न अब हामी तालाबन्दी प्रक्रियामा जान्छौँ। जुन इमान्दारपूर्वक व्यापारीहरू चाहिँ यदि आएर तिर्दिनु भयो भने झनै राम्रो हो, यदि तिर्दिनु भएन भने जसरी आज नगरपालिकालाई उहाँले दोषारोपण देखाएर तालाबन्दी गर्नुभएको छ, अब हामीलाई झन् झन् बल पुगेको छ। अब यी व्यापारीहरू यदि भाडा तिर्नु भएन भने हामी असुल उपर गर्छौँ र उहाँहरूको नाम सार्वजनिक गर्छौँ। सार्वजनिक गरिसकेपछि भोलिको दिनमा बेइज्जत त कसको हुन्छ र? भोलि ती व्यापारी सज्जन बिन व्यापारीहरूको बेइज्जत हुन्छ। त्यस्तो नहोस् भन्नको लागि अझै हामी इमान्दारपूर्वक तपाईँहरू आफ्नो भाडा तिर्दिनुहोस् र यदि बस्ने इच्छा छ भने बस्नु होला, बस्ने इच्छा छैन भने छोडिदिनु होला।
अब अन्तिममा उहाँहरूको माग बमोजिम जस्तो उहाँहरूले 7,000 समायोजन अनुरूप चाहिँ नगरपालिकाले निर्णय गरिदियोस् भन्ने छ, त्यो माग पुरा हुने त्यो सम्भावना कति छ?
त्यो सम्भावना छैन। अब किनकि तपाईँको हाम्रो नियम कानुन प्रक्रियामा नभएको कुरा हामी काम गर्न सक्दैनौँ। उहाँहरूले आफै चाहिँ हामी नगरपालिका सूचना न्यूनतम रेट हालेर सूचना निकालेको थियो, बढी बढा उहाँहरूले आफै हाल्नुभएको छ। उहाँले आफै नियमको थालनी गरिसक्नु भएको छ, त्यही नियमलाई टेकेर हामी सूचना निकाल्छौँ र जानुहुन्छ भने फेरि हामी त्यसमा सरसल्लाह गर्न तयार छौँ। तर चाहिँ उहाँहरूले नियमित रूपमा यो भाडा तिर्नुपर्छ, तिर्नु भएन भने हामी सार्वजनिक रूपमा यसलाई अगाडि बढाउँछौँ।